तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको भ्रमण सफल भयो होइन,
यस्तो भ्रमणलाई एउटा शब्दमा सफल, असफल, राम्रो, नराम्रो भन्ने भन्दा पनि दुई देशको बीचको सम्बन्धमा समग्रतामा के भयो भनेर त्यसलाई हेर्नु उपयुक्त हुन्छ। अहिले भर्खरै भारतीय प्रधानमन्त्री र नेपालका प्रधानमन्त्रीको बीचमा जुन 16 बुँदे संयुक्त विज्ञप्ति जारी भएको छ, त्यो संयुक्त विज्ञप्तिका सबै बुँदाहरू हेर्दा त्यसले सकारात्मक परिणाम भविष्यमा दिन सक्ला भन्ने अपेक्षा गर्न सकिन्छ।
तर प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालको पक्षमा भयो मोदीको भ्रमण भनेर भनिसक्नुभयो नि।
अब यो कसैको पक्षमा कसैको विपक्षमा, भारतको विपक्षमा भयो या नेपालको विपक्षमा भयो या कसको पक्षमा भयो भन्दा म कसरी हेर्छु कुटनीतिक दृष्टिकोणबाट भने म प्रधानमन्त्रीजीको त्यो भनाइमा मेरो कुनै टिप्पणी छैन।
तपाईँ असन्तुष्ट हुनुहुन्छ क्या मोदीको भ्रमणप्रति?
यो जुन 16 बुँदे
तपाईँको विमति छ कि क्या हो?
होइन, यो भ्रमणप्रति विमति भन्ने कस्तो त्यस्तो कुरा नगर्नुहोस् न, त्यस्तो होइन।
होइन, तपाईँ जसले पनि विरोध गरिरहनु भएको छ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको कुरा गर्दाखेरि, नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि भीम रावलजी,
यो हेर्नुहोस्, मैले कसरी हेर्छु सुन्नुहोस्, एउटा तपाईँ मेरो कुरा सुन्नुहोस्। नेपाल र भारतको बीचमा थुप्रै समस्याहरू छन्। 1950को सन्धिदेखि श्री मोहन शमशेरले जुन नेपालको शिर झुकाएर असमान सन्धि गर्यो, त्यो बेलादेखि अहिलेसम्म तराईको डुबानदेखि लिएर थुप्रै समस्याहरू विद्यमान छन्। अब यो सम्बन्धलाई राम्रो दिशामा लैजानको लागि दुवै पक्षबाट प्रयत्न हुनु राम्रो कुरा हो, स्वागतयोग्य कुरा हो। र 16 बुँदे जुन विज्ञप्ति छ त्यो विज्ञप्तिमा सकारात्मक रूपमा त्यसलाई समाधान गर्ने, आउने सेप्टेम्बरसम्म अहिलेसम्म जति पनि समाधान हुन समस्या बाँकी छन् त्यसलाई समाधान गर्ने भन्ने कुरा पर्नु त्यो राम्रो कुरा हो।
होइन, नेपाल भारत सम्बन्धमा मोदीको भ्रमण नयाँ जग हो, नयाँ युग हो भनेर प्रधानमन्त्री ओलीले हिजो पार्लियामेन्टमा बोलिसक्नु भएको छ भीम रावलजी।
तर हेर्नु, मलाई प्रधानमन्त्रीको भनाइतिर लानुभन्दा पनि तपाईँ मेरो कूटनीतिक विवेचनालाई सुन्नुहोस्।
होइन, तपाईँको पार्टी अध्यक्ष हो यो देशको प्रधानमन्त्री केपी शर्मा ओली, उहाँको दृष्टिकोणप्रति भीम रावलको असहमति छ भनेर हामीले भन्दा हुन्छ?
तपाईँ मेरो कूटनीतिक, मैले तपाईँलाई भनिसकेँ प्रधानमन्त्री सुन्नुहोस्, दुईटा तपाईँ मेरो जस्ताको तस्तै मेरो विवेचना सुन्नुहोस् न।
ठ्याक्कै भन्नु त तपाईँ।
मलाई सोधेपछि दुई देशका प्रधानमन्त्रीको बीचमा जुन विज्ञप्ति जारी भएको छ र सबै समस्याहरू समाधान गर्ने भन्ने कुरा त्यहाँ उल्लेख छ। कतिपय समस्याहरू उल्लेख छन्, कतिपय उल्लेख छैनन्। उल्लेख नभएका समस्याहरू पनि जति पनि नेपाल भारतको बीचमा आसन्न समस्या छन् त्यसलाई आउने सेप्टेम्बरभित्र समाधान गर्ने भन्ने कुरा उल्लेख छ। म त्यसलाई सकारात्मक ठान्छु र त्यो विज्ञप्तिमा उल्लेख गरिएका कुरा सकारात्मक ठान्छु। र त्यसको सँगसँगै म तपाईँलाई थप कुरा के भन्न चाहन्छु भने नेपाल भारतको सम्बन्धमा आजसम्ममा कतिपय गर्छौँ भनेका कुराहरू भएका छैनन्, कतिपय बाचा गरेका कुरा बाचा पुरा भएका छैनन्। चाहे त्यो जलविद्युत होस्, चाहे सडक होस्, चाहे महाकाली सन्धि होस्, चाहे पञ्चेश्वरको कुरा होस्, ती पुरा भएका छैनन्, चाहे हुलाकी राजमार्ग होस्। त्यसकारण म के अपेक्षा गर्छु भने अहिले जुन भ्रमणबाट दुई देशका प्रधानमन्त्री
तर सेप्टेम्बरसम्म सबै कुरा समाधान गर्ने भनेर दुवै प्रधानमन्त्रीले भनिसकेका छन् नि।
त्यो भनेको कुरा त मैले सकारात्मक हो भने नि, मैले अध्ययन गरिसकेँ, अध्ययन गरेरै तपाईँलाई बोल्दैछु।
संयुक्त प्रेस विज्ञप्ति तपाईँले अध्ययन गर्नु भएको छैन? विगतमा भएका समझदारीहरू कार्यान्वयन गर्ने भनेर त सबैले भनेका छन्। भारतीय पक्षले पनि भनेको छ, नेपालको दृष्टिकोण बाहिर आइसकेको छ भीम रावलजी।
तपाईँले मेरो कुरा सुन्नुहोस् न, मैले तपाईँलाई भर्खरै मैले के भने, तपाईँ मेरो कुरा सुन्नुहोस् न, मैले तपाईँलाई भर्खरै के भने 16 बुँदे विज्ञप्ति मैले पढेँ। त्यो विज्ञप्तिमा अब बाँकी रहेका सबै समस्याहरू समाधान गर्ने भन्ने कुरा उल्लेख हुनु राम्रो हो र त्यसमा कतिपय कुराहरू जुन व्यापार आदि लगायतका ती सबै अहिले तपाईँको छोटो समयमा भन्न सम्भव नहोला।
होइन, व्यापार घाटा पनि घटाउने कुरा आएको छ, दुवै प्रधानमन्त्री भनेका छन्। अब हामी मिलेर जानुपर्छ, मिल्नुको विकल्प छैन, समृद्धि र विकास नेपालको पनि एजेन्डा हो, भारतको पनि एजेन्डा हो भनेर दुवै प्रधानमन्त्रीले भनिसकेपछि भीम रावलले जहिले पनि असन्तुष्टि व्यक्त गरिरहँदाखेरि पार्टीको लाइन विपरीत तपाईँ हुनुहुन्छ भनेर धेरैले भन्न थालेका छन्।
तपाईँलाई कसले भन्नु, तपाईँको त्यो शब्द नै गलत। तपाईँले मसँग कसरी सोध्नुपर्छ भने
तपाईँ अहिले सरकार विरोधी गतिविधिमा लाग्नु भएको त होइन?
त्यो तपाईँले त्यस्तो त्यो तपाईँले बेसलेस र अर्थहीन कुरा नगर्नुहोस् होइन। म के मान्छे हुँ भने तपाईँले बुझिरहनु भएको छ। मैले जहिले पनि के कुरा गर्छु भने नेपालको राष्ट्रिय हितमा
होइन, सरकारको निर्णयलाई तपाईँले छ नि, प्रधानमन्त्रीले भनेको कुरालाई तपाईँले जहिले पनि किन असहमति व्यक्त गर्नु भएको छ नि त? पछिल्लो समय नेपालको प्रधानमन्त्री भारत जाँदा पनि तपाईँको असहमति आयो भीम रावलजी।
त्यो तपाईँले जहिले पनि भने त्यो तपाईँको शब्द नै तपाईँ होइन, तपाईँको शब्द पुरै गलत थियो
अब भारतीय प्रधानमन्त्री नेपालमा आउँदा पनि तपाईँ असन्तुष्टि व्यक्त गरिरहनु भएको छ, रुष्टता व्यक्त गरिरहनु भएको छ।
होइन, असन्तुष्टि होइन तपाईँको त्यो शब्द। तपाईँ आफू मात्रै बोलेको व्याख्या गरेर विवेचना गर्नुहोस्। मेरो कुरा सुन्नुहुन्छ भने सुन्नुहोस्। मैले के भनेको थिएँ भने प्रधानमन्त्री भारत भ्रमणको बेलामा भ्रमण हुनु, राम्रो कुरा गर्नु, मिठा शब्द बोल्नु एकदम राम्रो कुरा हो, त्यसले निकटता ल्याउँछ। तर नेपाल भारतको बिचमा आसमा भएका समस्याहरू 1 2 3 4 5 जबसम्म समाधान हुँदैनन् नेपाल भारतको बिचमा सम्बन्ध भयङ्कर राम्रो भयो भनेर निष्कर्ष निकाल्न सकिँदैन भन्ने कुरा मैले त्यति बेला भनेको थिएँ। म अहिले पनि भन्छु त्यो कुरा। अनि त्यो कुरा भने कसैको विरोध हुन्छ?
तर टेबलमा राखेर कुरा गर्ने हो नि त।
नेपालमा जस्तो तपाईँ भन्नुहोस्, तपाईँलाई म एउटा उदाहरण दिन्छु।
दुवै प्रधानमन्त्री टेबलमा बसेर समस्याको समाधान गर्नको लागि तयार हुनु भएको छ। यो त राम्रो कुरा हो नि।
समस्या समाधान भयो त म प्रशंसा गर्छु नि।
तपाईँले भन्न सक्नुहुन्न यो भ्रमण ऐतिहासिक रह्यो भनेर भीम रावलले भन्न सक्नुहुन्छ सक्नुहुन्न?
तपाईँलाई म फेरि दोहोऱ्याएर भन्छु, तपाईँले मेरो कुरा सुन्नु भएन क्या?
भारतीय प्रधानमन्त्रीले भन्नुभएको छ नेपाल भ्रमण ऐतिहासिक रह्यो भनेर, नेपालको प्रधानमन्त्रीले पनि भन्नुभएको छ भारतसँग अब बराबरीको सम्बन्ध हाम्रो स्थापित भयो भन्नुभएको छ।
तपाईँको बानी,
मैले
तपाईँ एउटा राम्रो पत्रकार हो, तर तपाईँको बानी एउटा करेक्सन गर्नुहोस्। आफू कुरा गर्ने, प्रश्न उठाउने, अनि त्यसलाई स्पष्ट भन्ने नदिने त्यो बानीलाई करेक्सन गर्नुहोस् अलिकति। सुन्नुहोस्, यो जुन 16 बुँदे विज्ञप्ति छ, मैले के भने 16 बुँदे विज्ञप्तिमा रहेका कतिपय कुराहरू राम्रा छन् र आउने दिनमा सबै समस्या समाधान गर्ने कुरा राम्रो छ मैले भनिसकेँ। 1 2 तपाईँले हिजो कुरा गर्नुभयो, हिजो पनि मैले के भनेको थिएँ भने जस्तो भन्नुहोस्, हाम्रो विराटनगरमा भारतीय कार्यालय रहेको छ, अनधिकृत कार्यालय, राम्रो सम्बन्ध हुँदाखेरि त्यो हट्नु पर्यो भन्नु के कसैको विरोध हो? एउटा कुनै स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न देशमा त्यसरी राख्न पाइन्छ?
होइन, कूटनीतिक लेभलमा त्यसको डिल गर्दाखेरि राम्रो हुन्छ भनेर भन्नेहरू छन् नि। अब हामीले भारतसँग न्यु खोजेर होइन, समस्याको समाधान त टेबलबाट खोज्नुपर्छ भन्नेहरू पनि छन् नि धेरै।
एक सुन्नुहोस्, एउटा कुरा के टेबलमा आउनु पर्यो भने भारतका प्रधानमन्त्रीले भन्नु पर्यो नि त टेबलमा त्यो कुरा। एक दोस्रो सुन्नुहोस्, त्यो प्रस्ताव राखिसक्नु भएको छ, तपाईँले थाहा पाउनु पर्ने त्यो पत्रकारले।
नेपालको प्रधानमन्त्रीले प्रस्ताव राख्नु पर्यो नि त फेरि,
अर्को कुरा सुन्नुहोस्, अर्को कुरा तपाईँ अहिले भर्खरै भारतीय प्रधानमन्त्रीको नेपाल भ्रमणको बेलामा भारतीय जनता पार्टीका कीर्ति आजाद भन्ने व्यक्तिले जनकपुर भारतको हो भनेर बोले। अब त्यसको समर्थन प्रशंसा गर्ने त्यसको, अनि त्यो किन गरे भन्दा नेपालका प्रधानमन्त्री भारतको प्रधानमन्त्री विरोध हुन्छ, नेपालको राष्ट्रियताको पक्षमा बोल्नु पर्दैन। त्यसैले यसरी नबङ्ग्याउनुहोस् कुरा। मैले के भनेको भन्दाखेरि नेपालको राष्ट्रिय हितमा
होइन? प्रधानमन्त्री केपी शर्मा ओलीले के भन्नु भएको छ भन्दाखेरि शिर निहुरिने गरी कुनै काम भएको छैन, नेपालको हितमा सबै काम भएको छ भनेर उहाँले भनिरहँदाखेरि एमाले पार्टीको उपाध्यक्षले प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्तिलाई समर्थन गर्न सक्छ कि सक्दैन?
त्यो उहाँले भन्नुभयो त राम्रो भन्नुभयो नि त, त्यसको तपाईँ के होइन, उहाँले राम्रा गरेका कामहरू अभिव्यक्तिको त मैले समर्थन गरेको गरेको छु, तर नेपाल भारत सम्बन्धमा 1950 को सन्धिदेखि लिएर आजसम्म गण्डक सम्झौतादेखि लिएर आज कटान डुबान यी समस्या सामना हुनुपर्छ भन्दा मैले त्यो नेपालको राष्ट्रिय हितमा वर्तमान प्रधानमन्त्रीलाई बलियो बनाउन खोजेको हुँ। तपाईँ बुझ्नुहोस् यसरी कुरा। मैले नेपालको राष्ट्रिय हितमा
1950 को सन्धि, सीमाको समस्या र डुबानको कुरा त प्रबुद्ध समूहको छ नि।
होइन, तपाईँले कुरा बुझ्नै भएको रहेछ, म त बुझ्नु नि तपाईँ
बैठकमा बसेर टुङ्ग्याउने भन्ने सहमति भएको छ। प्रबुद्ध समूह बनेको तपाईँलाई थाहा छैन भीम रावलजी?
सुन्नुहोस्, तपाईँलाई थाहा रहेन। प्रबुद्ध समूहले डुबानको समस्या समाधान गर्दैन।
तर प्याकेजमा गर्ने सहमति भएको छ।
प्रबुद्ध समूह त्यो हेर्नुहोस्, तपाईँको भन्दा तपाईँ
डुबानको कुरा पनि, सीमाको कुरा पनि यसपटक त राम्रो सब कुरा भएको छ। मलाई राजन भट्टराईले भन्नुभएको छ।
ऋषिजी जसले तपाईँलाई भने पनि तपाईँको भन्दा यो प्रबुद्ध समूहले के गर्छ मलाई धेरै थाहा छ। हेर्नुहोस्, त्यस कारणले गर्दा प्रबुद्ध समूहले विराटनगर कार्यालय हटाउने होइन, डुबान समस्या समाधान गर्ने होइन। प्रबुद्ध समूहले 1950 को सुन्नुहोस्,
तर सुझाव त दिन सक्छ नि प्रबुद्ध समूहले, यो समस्या छ दीर्घकालीन रूपमा समाधान गर्नुपर्छ भनेर सुझाव दिन सक्दैन प्रबुद्ध समूहको बैठकले?
तपाईँ सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, तपाईँ पनि थाहा पाउनुहोस्, तपाईँ मार्फत नेपाली जनतालाई पनि थाहा दिनुहोस्। प्रबुद्ध समूहले 1950 को सन्धिका असमान धाराहरू र त्यसले दुई देशको बिचको सम्बन्धमा जुन असमान काम गरेको छ त्यसलाई मात्रै उसले संशोधन सच्याउने परिवर्तन गर्ने हो। उसले दुई देशको बिचमा गण्डकमा भएको नेपाली जमिन डुबानलाई त्यो प्रबुद्ध समूहले समाधान गर्ने होइन। जब दुई देशका प्रधानमन्त्रीहरूको बिचमा वार्ता हुँदा ती समस्या समाधान गर्ने कुरा त्यो टेबलबाट हुने हो। मैले त्यो कुरा बुझेको छु। त्यस कारण जति पनि नेपाल र
होइन, तपाईँले बुझ्नु भएको छ, तर कार्यदलको सदस्य राजन भट्टराईले मसँग भन्नुभएको छ सबै समस्याको समाधान प्रबुद्ध समूहले गर्छ, प्रतिवेदन दिन्छ भनेर उहाँले बताउनु भएको छ।
प्रबुद्ध समूहलाई त्यो म्यान्डेटै छैन। सुन्नुहोस्, उहाँले के भन्नुभयो कसो भन्नुभयो त्यो टिप्पणी गर्नु मलाई नलगाउनुहोस्। तर प्रबुद्ध समूहलाई नेपाल भारतमा भएका व्यापारदेखि सम्पूर्ण समस्याहरूमा सिद्धान्त त उसले औल्याउन चाहिँ सक्छ, नऔल्याउन सक्ने होइन। तर प्रबुद्ध समूहलाई दिएको कार्यादेश
सुझाव त उसले दिन सक्छ, सुझाव त दिन सक्दैन। पञ्चेश्वरको बारेमा पनि दिन सक्छ उसले सुझाव त, कसरी जाने, किन छिटो हुन सकेन भनेर।
अनि त्यो सुझाव दिएर के गर्नुहुन्छ त्यो हेर्नुहोस्, कुनै पनि काम गर्दाखेरि त्यसलाई कार्यादेश दिएको हुन्छ। त्यस कारण तपाईँ कसरी बुझ्नुहोस् भन्दाखेरि जस्तो भन्नुहोस्, दुई नम्बर प्रदेशमा भारतीय प्रधानमन्त्रीलाई अभिनन्दन गरिरहँदा त्यहाँको मुख्यमन्त्रीले नेपालको सार्वभौम सत्ता र नेपालको संविधानमा आँच आउने गरी बोलेको कुरालाई मैले आलोचना गरेँ भने अनि यो चाहिँ कसको विरोध गर्यो, भारतको विरोध गर्यो, फलानाको विरोध गर्यो भनेर गलत अर्थ नलगाउनुहोस् न। कुनै पनि स्वाभिमानी देशभक्त नेपालीले त्यसको विरोध गर्छ।
अहिले भर्खरै मैले लालबाबु राउतको अन्तर्वार्ता लिएको थिएँ, तपाईँले सुन्नु भएन? मैले भनेको थिएँ तपाईँले गलत गर्नुभयो भनेर।
त्यो त्यसैले त मैले तपाईँको कुराप्रति यो कुराप्रति मेरो सहमति छ। त्यसकारण मैले भन्नु खोजेको कुरा के हो भने नेपाल र भारतको बिचको सम्बन्ध राम्रो हुनुपर्छ, तर समानताको आधारमा, पारस्परिक हितको आधारमा हुनुपर्छ। र आजसम्म भारतले नाकाबन्दी लगाउनेदेखि लिएर हामीप्रति जस्तो व्यवहार गरेका छ र अहिले भारतीय जनता पार्टीका नेताले कीर्ति आजाद भन्ने व्यक्तिले जनकपुर भारतको भन्ने जस्ता एकदमै अनुचित निन्दनीय कुराहरू गरेपछि भारत सरकारले त्यसको औपचारिक रूपमा बोल्नु पर्यो नि गलत हो भनेर। अनि त्यहाँबाट हामी बुझ्छौँ कि अब नेपाल र भारतको सम्बन्ध एकदम राम्रो दिशामा जानुभयो भनेर।
होइन, नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि प्रधानमन्त्री ओलीको कुरा आएको छ, सम्बन्ध नयाँ उचाइमा पुग्यो, अब कुनै समस्या छैन।
होइन, नयाँ उचाइमा हामी त पुर्याउन चाहन्छौँ नि, त्यो राम्रो कुरा हो नि। तर उचाइमा पुगेको भन्ने कुरामा उचाइमा पुग्नुको लागि त आजसम्म भएका समस्याहरू र जुन नेपाल र भारतको सम्बन्धमा एउटा असमानताको आधारमा नेपालको सार्वभौमसत्तामा नै असर पर्ने, नेपाली जनताले दुःख पाउने खालका जुन गतिविधि छन्, चियाको निकासी, अदुवाको निकासी रोक लगाउने, नेपालको सीमानाभित्र आएर प्रहरीले पार उक्काएर फाल्ने, यी कामहरू बन्द हुनु पर्यो भन्दाखेरि त्यो कसैको आलोचना हुन्छ, कसैको विरोध हुन्छ? त्यो नेपालको पक्षमा बोलेको कुरा हो। मैले नेपालको पक्षमा बोल्दा वर्तमान प्रधानमन्त्री बलियो हुनुहुन्छ, वर्तमान सरकार बलियो
तर एमाले पार्टीभित्र भीम रावल अपोजिसनको भूमिका निर्वाह गरिरहनु भएको छ नेपाल भारत सम्बन्धको कुरा गर्दा।
एकदमै गलत। अपोजिसन होइन, नेपालको हितमा नहुने कुराको अपोजिसन हो। मैले त्यसो गर्दाखेरि वर्तमान सरकार प्रधानमन्त्री बलियो हुनुहुन्छ, नेपाल भारतको सम्बन्धमा रहेका समस्याहरू उजागर हुन् र त्यो समाधान गर्न सजिलो हुन्छ। यसरी बुझ्नु पर्यो कूटनीति बुझ्नेले।
तर गलत सन्देश बाहिर जान सक्छ नि त भीम रावलजी, तपाईँले आलोचना गर्दा त।
सन्देश कसरी जान्छ? मैले भारतले अनधिकृत रूपमा विराटनगरमा राखेको कार्यालय हटाउनुपर्छ भन्दा गलत सन्देश कसरी जान्छ? राम्रो सन्देश जान्छ रे त्यो।
Thank you so much Bhim Rawalji, thank you so much. समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
धन्यवाद।